नमस्ते अनि हार्दिक स्वागत छ होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। र आज पनि हामी होम ट्युसन नेपालमा रहेर क्लास 5 को ट्रायङ्गल अन्तर्गतको लेसन पढ्न गइरहेका छौँ। आज म ट्रायङ्गलका टाइप्सहरू according to angles, according to sides, यसका एङ्गलहरू कति हुन्छन् अनि यसका न्युमेरिकलहरू कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको कक्षा लिँदैछु। र यस कक्षामा रहेर म तपाईँहरूलाई सिकाउँछु। ट्रायङ्गल भनेको कुनै पनि तीनवटा साइड है, यो side number 1, side number 2, side number 3, यसरी तीनवटा साइडहरू मिलेर बनेको क्लोज्ड फिगरलाई के भनिन्छ? ट्रायङ्गल भनिन्छ। अब यसलाई डिफाइन गर्न पर्यो भने triangle is a three sided closed figure which is denoted by the symbol this one. This kind of symbol will be given to denote the triangle. So this kind of three-sided closed figure is called what? Triangle. र ट्रायङ्गललाई तीनवटा फरक फरक नामले देखाउन सकिन्छ है। जस्तै यो ट्रायङ्गलको नाम भनेर यदि हामीलाई भन्नु पर्यो भने हामीले ट्रायङ्गल, यो ट्रायङ्गलको सिम्बल भयो, ट्रायङ्गल एबिसी पनि भन्न सक्छौँ, अथवा ट्रायङ्गल, फेरि ट्रायङ्गलको साइन बनाएँ मैले, बिसिए पनि भन्न सक्छौँ, अथवा ट्रायङ्गल यो ए, अथवा ट्रायङ्गल के भन्न सकियो, सिएबी। यसरी ट्रायङ्गललाई तीनवटा नामले चाहिँ डिनोट गर्न सकिन्छ है। जुनसुकै नाम दिँदा पनि हुन्छ, ट्रायङ्गल एबिसी, ट्रायङ्गल बिसिए अथवा ट्रायङ्गल सिएबी। र कुनै पनि ट्रायङ्गलको तीनवटा भर्टिसेसहरू हुन्छन्। यो एपिकल पार्ट, सबैभन्दा टप कर्नर पार्ट भनेर चिन। कर्नर पार्ट जस्तै यसको कर्नर भनेको यो ए भयो, भनेपछि यो ए भन्ने पोइन्ट चाहिँ यसको भर्टिस भयो, बी भने पनि भर्टिस भयो, सी भने पनि भर्टिस भयो। सो यसको भर्टिसेस भनेर चाहिँ हामीले what are the vertices of this triangle भन्यो भने जुन नाम दिएको छ A B and C, ABC चाहिँ के हो त ट्रायङ्गलको भर्टिसेसहरू भयो हैन। भने ट्रायङ्गलहरू एङ्गलको कम्बिनेसनबाट बन्ने गर्दछ। भने भर्टिसेस भयो भने सिम्पली एबिसी भनेर चाहिँ लेख्ने, तर यदि यसका एङ्गलहरू के के हुन् भनेर सोध्यो भने फेरि यसको एङ्गलहरूमा जस्तै एङ्गल ए, एङ्गल बी र एङ्गल सी, र एङ्गललाई यो साइनले डिनोट गर्ने गरिन्छ है। यसरी एङ्गल ए, एङ्गल बी र एङ्गल सी गरेर देखाउनु पर्ने हुन्छ। यस्तै गरी ट्रायङ्गलका साइडहरू पनि तीनवटा हुने गर्दछन्। तीनवटा साइडहरू मिलेर मात्रै ट्रायङ्गल बन्ने गर्दछ। र यसको साइडहरू भनेर सोध्यो भने फेरि हेर त, साइड एबी एउटा भयो, साइड बिसी एउटा भयो, side CA. So the side of the triangle भनेको के के हुने भयो? एबी, बिसी र सिए भनेको के हुने भयो? Side of the triangle. यसरी ट्रायङ्गलको साइड तीनवटा, भर्टिसेसहरू तीनवटा र एङ्गलहरू तीनवटा। यसरी तीन तीनवटा साइड, भर्टिसेस र एङ्गलहरू मिलेर बनेको क्लोज्ड फिगरलाई के भनिन्छ? ट्रायङ्गल भन्ने गरिन्छ। अब हामी types of triangle according to angle पढौँ है त। Types of triangle according to angle कति किसिमको हुन्छ त भन्दा तीन किसिमको हुन्छ है। तीनवटा भन्दा पहिलो नम्बरमा हुन्छ एक्युट ट्रायङ्गल। यो एक्युट ट्रायङ्गल भनेको कस्तो भन्दाखेरि यस्तो ट्रायङ्गल जसको तीनवटा एङ्गल हुन्छ, मैले भनिसकेँ हैन। तीनवटा एङ्गलहरू नै 0 देखि 90 को बिचमा पर्छ भने त्यसलाई के भन्ने? एक्युट ट्रायङ्गल भन्ने है। तीनवटै एङ्गलहरू, फर इक्जाम्पल तीनवटै एङ्गलहरू कुनै पनि 0 देखि 90 को बिचमा छ, 90 भन्दा ठुलो छैन, 90 भन्दा तलको छ। मैले एउटा डायग्राम यहाँ यस्तो बनाएँ, यो एउटा ट्रायङ्गल भयो। अब जस्तो एउटा एङ्गल 30 छ हैन, अर्को छ कति 70 छ, अर्को एङ्गल कति छ 80 डिग्री छ। अब यसरी तीनवटा एङ्गल हेर त 0 देखि 90 को बिचमा भयो। हामीलाई यो जान्नुभन्दा पहिला सबैभन्दा पहिला तिमीहरूले के जान्नुपर्छ त भन्दाखेरि हरेक ट्रायङ्गलको सम अफ एङ्गल भनेको जहिले पनि 180 डिग्री नै हुन्छ, 180 डिग्रीभन्दा धेरै हुनु हुँदैन। ट्रायङ्गलको सम भनेकै 180 डिग्री हुन्छ र ती सबै एङ्गलहरू 0 भन्दा ठुलो र 90 भन्दा सानो छ। हेर त 30 पनि 0 भन्दा ठुलो छ, 90 भन्दा सानो छ, 70 पनि 0 भन्दा ठुलो छ, 90 भन्दा सानो छ।
80 पनि के छ त? 0 भन्दा ठुलो छ, 90 भन्दा सानो छ। यसरी तिनवटै एङ्गल यो 0 देखि 90 को बिचमा पर्छ भने यस्तो ट्रायङ्गललाई के भन्ने? एक्युट ट्रायङ्गल भन्ने। भने अर्को नम्बरमा छ राइट ट्रायङ्गल। राइट ट्रायङ्गलमा मैले यहाँ के लेखेको छु? एउटा एङ्गल चाहिँ 90 डिग्री हुनै पर्यो। यदि एउटा एङ्गल 90 डिग्री छ भने हामीले के भन्न सक्छौँ? राइट ट्रायङ्गल भन्ने। एउटा एङ्गल 90 डिग्री हुनु पर्यो, अरू एङ्गल जति भए पनि एउटा एङ्गल 90 डिग्री हुनु पर्यो है। अब अरू एङ्गल, अब सम अफ एङ्गल भनेको चाहिँ 180 हुन्छ, एउटा 90 भनेपछि त अरू बच्यो कति हामीसँग? 90 90 180 हुन्छ, 90 बच्यो भनेपछि अरू दुईटा सानो सानो एङ्गलहरू हुन्छ भने त्यस्तोलाई हामीले के भन्ने? राइट ट्रायङ्गल भन्ने। त्यस्तै गरी अर्को ट्रायङ्गल छ अब्ट्युस ट्रायङ्गल। र यो अब्ट्युस ट्रायङ्गल भनेको कस्तो भन्दा एउटा एङ्गल 90 देखि 180 को बिचमा हुनु पर्यो। जस्तै एउटा 95 भए पनि भयो, 100 भए पनि भयो, 120 भए पनि भयो है। म इक्जाम्पल सो गर्छु। र यो इक्जाम्पलमा हेर्ने हो भने जस्तो राइट एङ्गलमा मैले के गरेँ त भन्दाखेरि एउटा 90 डिग्री छ है। यो स्क्वायर बक्सले 90 डिग्रीलाई रिप्रेजेन्ट गर्ने काम गर्छ, यो 90 डिग्री भयो भने अब्ट्युस ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल त भन्दा अब्ट्युस ट्रायङ्गल भनेको 90 देखि 180 बिचमा एउटा एङ्गल छ भने यहाँ एउटा एङ्गल छ 120, यो एउटा एङ्गल 120 डिग्री भन्नुको मतलब कति बिचमा पर्यो? 90 देखि 180 डिग्रीको बिचमा पर्यो भने यस्तो ट्रायङ्गललाई पनि के भन्ने? अब्ट्युस ट्रायङ्गल भन्ने। अरू त 20 र 40 छ हैन। यसरी कुनै पनि ट्रायङ्गललाई तिनीहरूको एङ्गलको आधारमा तीनवटा टाइप्समा डिभाइड गरेको हुन्छ। एक नम्बरमा एक्युट ट्रायङ्गल, राइट ट्रायङ्गल र अब्ट्युस ट्रायङ्गल। यो त भयो के को आधारमा? एङ्गलको आधारमा भयो। अब फेरि ट्रायङ्गललाई साइडको आधारमा पनि तीनवटामा डिभाइड गरेको हुन्छ। Now let's learn about that. Now again let's learn about the types of triangle according to the side. साइडको आधारमा पनि ट्रायङ्गललाई तीनवटामा डिभाइड गरेको हुन्छ है, 1 2 3। अब फर्स्ट नम्बर भनेको स्केलेन ट्रायङ्गल, ट्रायङ्गललाई मैले टी भनेर सो गरेको छु। अर्को नम्बरमा छ आइसोस्लेस ट्रायङ्गल अनि अर्को नम्बरमा छ के त इक्विलेटरल ट्रायङ्गल। अब यो फेरि साइडको आधारमा, योभन्दा हामीले अगाडि पढेको फेरि एङ्गलको आधारमा, एङ्गललाई हेर्ने होइन, अहिले चाहिँ साइडलाई हेर्ने। अब यो साइडलाई हेर्दा के हुन्छ त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको यो तीनवटा कन्डिसनमा ट्रायङ्गलहरू पाइन्छ है। अब पहिलो कन्डिसन भनेको कुनै पनि साइड इक्वल हुँदैन, none of the sides are equal. यहाँ मैले एउटा लाइन, दुईवटा लाइन अनि तीनवटा लाइन भनेपछि कुनै पनि बराबर छैन भनेपछि यस्तो खालको ट्रायङ्गललाई के भन्ने? स्केलेन ट्रायङ्गल भन्ने। यो साइड पनि बराबर छैन, यो कुनै साइड बराबर छैन। फर इक्जाम्पल मैले यहाँ लेखेँ यो 2 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, कुनै पनि बराबर छैन भने त्यस्तोलाई के भन्ने त भन्दाखेरि स्केलेन ट्रायङ्गल। भने अर्को नम्बरमा छ आइसोस्लेस ट्रायङ्गल। फर इक्जाम्पल यो 2 छ, यो पनि 2 छ, तर चाहिँ यो 3 छ भनेपछि दुईवटा साइड त बराबर भयो तर एउटा साइड चाहिँ अलग छ, फरक छ, बराबर छैन भने त्यस्तोलाई के भन्ने? Isosceles triangle. र अर्को नम्बरमा छ इक्विलेटरल ट्रायङ्गल। र यो इक्विलेटरल ट्रायङ्गलमा चाहिँ के हुन्छ त भन्दा सबै साइडहरू बराबर हुन्छ। भनेको एउटा 2 छ, अर्को 2 छ, अर्को पनि 2 छ, तिनवटै 2 छ, 3 छ, तिनवटै 3 छ, तिनवटै 4 छ, तिनवटै 5 छ, कुनै पनि नम्बर तर तिनवटै बराबर छ भने त्यस्तो खालको ट्रायङ्गललाई के भन्ने? Equilateral triangle. यो त भयो सबै ट्रायङ्गलहरूको बारेमा डिटेल मात्रै है आज क्लासमा। अब अर्को क्लासमा हामीले चाहिँ यो ट्रायङ्गलसँग रिलेटेड न्युमेरिकलहरू सल्भ गर्छौँ। त्यसैले गर्दा यो हाम्रो मेहनतको लागि एउटा लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।